पनि बनाउँछु म एक दिन। दाल यहाँ चाहिँ छ, मैले चाहिँ अनि भरे चाहिँ दुःख लाग्छ ल्याउँदैछु। हेलो, गुड मर्निङ सम्पूर्णमा। अनि आजको न्यू डे न्यू भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। अनि के कस्तो हुन्छ आजको मेरो भिडियो मलाई पनि थाहा छैन, तर अब हेर्नु होला, मेरो भिडियोलाई वाच गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने कमेन्ट चाहिँ गर्न ए सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। ओके, म चाहिँ आइसकेको छु मेरो किचनमा चाहिँ के कस्तो हुन्छ मेरो कामहरू म चाहिँ देखाउने छु। मैले चाहिँ अघि बिहानै पानी बनाएको थिएँ, चाहिँ तिँदैछ यो पानी चाहिँ पानी छ। यहाँ चाहिँ छ अन्डा मैले बनाएको छु। अनि यहाँ चाहिँ अब चाहिँ म उता जानेछु, मेरो चाहिँ बाहिर काम छ। चाहिँ म आइसकेको छु। यहाँ चाहिँ मैले चाहिँ कुँडो बसाएको छु बाख्राको लागि कुँडो। यो चाहिँ देख्न सक्नुहुन्छ कुँडो बाख्राको लागि। बाख्रा चाहिँ सुत्केरी छ नि त भर्खरको, त्यही भएर उनलाई चाहिँ कुँडो चाहियो। हामी पनि अब सुत्केरी हुँदाखेरि तातो झोल खानुपर्छ नि, त्यस्तै बाख्रालाई पनि तातो यसरी कुँडो दिनुपर्छ, न त दुध आउँदैन। यहाँ चाहिँ बाख्रा मेरो छेउमा छ। हेलो बेबी, काले काले हेर, तिमी यहाँ छौ, यहाँ छौ तिमी हेर त काले, म सानो बेबी हो भन, म 3-4 महिना 4 दिन पुगेछु भन, 3-4 दिन भर्खर 3-4 दिन पुग्दैछ। आमै ल ल जाऊ जाऊ जाऊ, तिम्रो मामुकोमा जाऊ जाऊ, मामु भन, मामु भन, मामु। म चाहिँ तपाईँहरूलाई एउटा न्यू सिक्रेट भन्नाले एउटा कुरा चाहिँ भन्न गइरहेको छु। मैले चाहिँ मेरो चाहिँ फाइनल एउटा कुखुराले चाहिँ अन्डा भन्दा अस्ति निक्लिँदैन भन्नुभएको थियो कुनै अन्डा, अनि निक्लेको छ क्या एउटा बच्चा चाहिँ सेतो सानो यत्रो छ, टिकटिको जस्तो कुखुरा चाहिँ। म चाहिँ देखाउने छु मेरो कुखुरा सानो चल्लालाई चाहिँ। यो चाहिँ छ मेरो पाठो, यसलाई चाहिँ अब कुँडो खुवाउनु पर्छ। ओहो, घाँसै छैन, मकै घाँस दिएको मैले, अब यो घाँस त जङ्गलदेखि ल्याउनु पर्छ, अब चाहिँ जङ्गलदेखि ल्याउनु पर्छ। मेरो कपाल चाहिँ के 2-3 दिन कोरेन भने लट्टा पर्छ है, म त त्यति कोर्दिनँ कपाल, अल्छी लाग्छ। नानी भएपछि सबै कुरा अल्छी लाग्छ, कपाल कोर्नु पनि अल्छी लाग्छ, यत्तिकै लट्टा पर्छ यो कपाल नि, काट्नु मिल्दैन। त्यही भएर हाम्रो चाहिँ अहिले आमाको उयो छ नि त बर्खी के के ए भन्नाले उयो आमाको चाहिँ अब 1 वर्षसम्म चाहिँ गर्नुपर्छ, बार्नुपर्छ भनेर चाहिँ हामी चाहिँ अनि कपाल काट्नु मिल्दैन, कलर लाउनु मिल्दैन, खानु मिल्दैन, त्यो बार्नुपर्छ के के खानेकुराहरू, दुध आउने चिज खानु हुँदैन अरे, त्यही भएर यस्तै हो। हाम्रो त बाउ पनि छैन, आमा पनि छैन, दिदी बहिनी मात्रै दुईजना हुनुहुन्छ घरमा चाहिँ। अब नजिकै दिदी माइली दिदी बिहे गर्नुभएको छ, अनि आमा पनि हुनुहुन्न, बाउ पनि हुनुहुन्न, त्यही हो। दुःख लाग्छ अर्काको आमा बाउ देख्दा। हाम्रो चाहिँ बाउ बित्नुभयो, अनि त्यसको पछि चाहिँ आमा 1 वर्ष नपुग्ने, के गर्ने, भाग्यले साथ दिँदैन, अभागी भयो। तर पनि केही छैन, अब जाने मान्छे त गइहाल्नु, रोकेर रोक्ने होइन, हामीले छेकेर छेक्ने होइन नि त, आफ्नो दिन हो जाने, हामी पनि जाने नै हो सबै। को चाहिँ जुनीभर बाँच्छ र, तर पनि सोच्दा त आँसु आउँछ नि अर्काको आमा बाउ देख्दा त, हाम्रो चाहिँ छैन। नरौँ भन्छु, आँसु आउँछ कि म चाहिँ अब देख्न उयो तपाईँलाई मेरो एउटा देखाउँछु।
यहाँ चाहिँ छ मेरो कुखुरा। कुखुराले चाहिँ एउटा मात्रै चल्ला निकालेको छ। कहाँ गयो चल्ला पनि? कहाँ गयो तिमी बेबी? देख्न सक्नुहुन्छ है, चल्ला चाहिँ सानो छ कि, एउटा चल्ला चाहिँ निकालेछ, अरू चल्ला अन्डा अझै बाँकी छ निक्लिनु। यहाँ चाहिँ छ सानो, यो पनि सानो, कत्रो सानो बच्चा कि यो। यहाँ छ कुखुराहरू। यहाँ चाहिँ छ, यसलाई चाहिँ म बाँधिदिएको किनकि चकचक गर्छ, जुत्ता यत्तिकै तोक्छ, त्यही भएर मैले चाहिँ बाँधिदिएको। त्यसलाई चाहिँ कुँडो चाहिँ अझै पाक्नु टाइम लाग्छ, यसलाई चाहिँ म चलाउनु पर्ने छ, आगो पनि लाउनु पर्ने छ। यो बाख्रा चाहिँ किन मलाई दिएको भन्ने थाहा छ तपाईँहरूलाई? मैले चाहिँ पहिला मेरो दिदीलाई चाहिँ अनि त्यो दिदीको नानी हुँदाखेरि चाहिँ मैले सघाएको थिएँ कि, अनि कति बसेको त्यही दिदीको घरमै, अनि त्यही बस्दै सघाएको। 6 महिनासम्म म बसेँ त्यो दिदीको छोरीलाई स्याहार्नु। त्यतै स्कुल त्यही नजिक थियो, अनि दिदीको स्कुलदेखि घरदेखि नै अनि त्यहीँ बस्दै सघाएको यही 6 महिना। अनि आमाले चाहिँ के भन्नुभयो भने दिदीलाई, अब सुत्केरीमा स्याहारेको छ तिमीलाई, अनि त्यसको बदला त केही त केही दिनुपर्छ है बहिनीलाई, नत्र पछि उयो हुन्छ भन्छ क्या। त्यो दिनुपर्छ अरे केही न केही चिज आफ्नो बहिनीलाई, त्यत्रो सुत्केरीमा चाहिँ स्याहारेको छ तिमीलाई, पाप लाग्छ है, पाप लाग्छ, त्यो नानीको टोइलेट सोइलेट के के धोएको त्यो दिनुपर्छ, पाप तार्नुपर्छ भनेर चाहिँ मलाई यो चाहिँ दिएको क्या। अनि दिदीले चाहिँ पहिल्यैदेखि दिन्छु दिन्छु भन्नुभएको थियो, अनि अर्को चाहिँ सानो थियो अरे कालो, त्यो चाहिँ बेचिदिएर अनि यो चाहिँ दिनुभएको। यो चाहिँ फेरि उतैबाट ल्याएको कि, यो नानी शुद्ध ल्याएको, यो चाहिँ नानी पाएको थियो अस्ति भर्खरै ल्याउँदाखेरि एक दिन पाएको, त्यति बेलै ल्याइदिनु भएको दिदीले चाहिँ। भेनाले चाहिँ यहाँ धर, अनि भेना पनि जानुभयो फर्केर। अनि भेना आएको थियो, भेनालाई मासु पकाइदिउँ भनेको त मासु त जुरेन, अन्डा चाहिँ मैले पकाइदिएर पठाइदिएँ। भेना र त्यो अर्को सुल्टी आउनुभएको थियो टेम्पोमा, अनि त्यही भएर अब यसलाई चाहिँ राम्रो हुर्काउनु पऱ्यो। यो चाहिँ पाठो हो नि त, पाठो। टमी पनि खाँदैन है, त्यति उयो खाँदैन, चारै खाँदैन। यो चाहिँ अब कहिले पाक्छ, उता पनि काम गर्नुपर्ने छ। म त काम नगरिकन अगाडि यता आइसकेको छु, पानी मात्रै बनाएको छु, पानी र अन्डा। अब त्यहाँ चाहिँ नानीहरूलाई खाजा बनाइदिनु पर्ने, कति बजिसक्यो। यस्तै हो, के गर्नु, छोरी मान्छे भएपछि गाह्रो हुन्छ नि। हाम्रो भनेको उठ्ने बित्तिकै काम गर्नुपर्छ, स्यालेरी नआउने काम के हाम्रो चाहिँ जब। बिहानदेखि बेलुकासम्म डेली यही रुटिन हुन्छ नि त छोरी मान्छेको त घरमा। अब हुने चाहिँ, अब बाहिर हुनेको त आफ्नै हो, कसै कसैको राम्रो हुन्छ, कसै कसैको नराम्रो हुन्छ नि त। अनि डेली रुटिन यही हो, बिहान उठ्नेदेखि लिएर अब कहिले त बस्नु पनि पाइँदैन, काम गरेको गरेकै, त्यही हो छोरी मान्छेको जिन्दगी। जति गरे नि फेरि कसैले राम्रो भन्दैन क्या, छोरी मान्छे भनेको हो नि। सबैले अब काम गरेको देख्दैन नि त, हामी अलिकति बसेको गफ गरेको भयो भने चाहिँ एकैछिनमा देख्छ, ए भन्दै। अब काम गरेको कसैले त्यति वाचै नगरेको हो कि वा देख्दै देख्दैन कि, जेमा नि खोट त निकाल्छ कि एउटा न एउटा छोरी मान्छेलाई चाहिँ काम गर्दाखेरि चाहिँ यहाँ यस्तो भयो, त्यहाँ यस्तो भयो भन्ने खोट त निकाल्छ, तर पनि हामी चाहिँ सहेर बस्छौँ। त्यही भएर छोरी मान्छेको जिन्दगी कसैलाई राम्रो, कसैलाई नराम्रो हुन्छ। यिनीहरू चाहिँ यहाँ उम्लिनु लाग्छ। उता पनि छोरीहरूलाई टिभी लगाइदिएर म चाहिँ यहाँ आएको, नत्र चकचक गर्छ, बाहिर निक्लेको निक्लेकै गर्छ, के गर्नु, मान्छे हेरिदिने छैन। यस्तै हो।
अलिक ठुलो भए पो सघाउँछ पनि, सासानै छ छोरी दुईजना सानो सानै छ, त्यही भएर गाह्रो छ नि। एक्लै लुगा धुनुपर्ने छ, टन्नै छ मेरो त, कसले सघाउँछ, सघाउने मान्छे नै छैन। नन्दा हुने ठाउँमा चाहिँ बिहे गर्नुपर्छ, धेरै नन्दा छ, सघाउँछ कि बा। मेरो त नन्दा छैन, आमाजु मात्रै दुईवटा, उनीहरू पनि बिहे गरिसक्नु भएको, त्यही भएर गाह्रो भयो नि नानीहरू। अब जन्मिएको कति दिनमै म चाहिँ पहिला जेठी छोरी चाहिँ जन्मेको दिनमै कति दिनमै काम गर्नु, आफ्नै लुगा नानीको लुगा धुनुपर्छ। कसै कसैले राम्रो, कसै कसैले नराम्रो, त्यही हो। सोच्दा पनि कस्तो कस्तो लाग्छ। कोको कोको के गरेको, उफ्रिँदैन त आज त हौ, किन उफ्रिँदैन? हँ, किन उफ्रिँदैन? कोको कोको, मैले चाहिँ कोकोलाई चाहिँ उफ्पा एकै पो उयोको खोरभित्र मुनि चाहिँ बाँधेको, किनकि कति चकचक गर्छ, चप्पल लगेर के हैरान बनाउँछ। चप्पलहरू सबै चुटाइदियो, मेरो नानीको लुगाहरू चुटाइदियो, मेरो भेष त यस्तो कलरको सबै काचा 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 बनाएर धुतो बनाएछ नि त। यस्तै हो। त ससु बाउ पनि आउनुभयो कि बा, खाजा बनाइदिनु पर्ने, पानी चाहिँ बनाइदिइरहेको छु मैले, अन्डा पानी। अब उयो चाहिँ बनाउनु पर्छ, चिया अनि भरे खाजा भात भुट्नु पर्ने नानीहरूलाई चाहिँ। अस्तिको यो चाहिँ मेरो सुँगुरलाई दिनुलाई चाहिँ राखेको यो कट हो। यसलाई चाहिँ म सुँगुरलाई चाहिँ यही मिसाएर दिन्छु कट। यस्तै हो। हिजो पनि पानी पऱ्यो बेलुका धमधम, यसलाई चक्कर दिएको खाइसकेछ। बेबी काले, कालेको नाम चाहिँ के राखिदिनु, काले राखिदिनु पर्छ क्या। काले उफ्रिन थालेछ, काले उफ्रिन थालेछ, काले काले। यसलाई चाहिँ हान्ने खालको बनाउनु पर्छ, यसो गरेर हान्ने। यसको आमा पनि हान्छ नि त, यस्तो गरेर हान्ने बनाउनु पर्छ, यस्तो गरेर हान्ने, खु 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 बनाउने है। कोको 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 चकचक्यो, जुत्ता सबै फटाएर के भोग्नु जान्दैनस्? हँ, कति भयो हँ यहाँ आएको? हँ, आइसक्नु भएको छ, दुध र ब्रेड लिएर आउनुभएको छ। यो दुध चाहिँ त्यही 2 दिन पछि ल्याउनुहुन्छ, डेली सिद्धिन्छ नि त। अनि ब्रेड छ यहाँ चाहिँ, ब्रेड खाने त होइन, यो फ्याँक्ने त्यतिकै नस मात्रै हुन्छ नानीहरूलाई पनि। ब्रेड छ। यसरी बाउलाई चाहिँ यसरी अन्डा र बिहान बिहान यसरी डेली यस्तै खानुहुन्छ, पानी अनि यो अन्डा चाहिँ खाएर खानुहुन्छ। अनि भरे चाहिँ चिया र अनि त्यही भात कहिले भुटेको हुन्छ, कहिले चाहिँ बिस्कुट, त्यही हो। भात उठ्नुलाई चाहिँ प्याज, यहाँ चाहिँ के चाहिँ प्याज चाहिँ भातमा लाउनुलाई गर्दैछु। यहाँ चाहिँ कराही, दाल पनि बसाउनु पर्ने छ, दुध पनि उमालिरहेको छु मैले चाहिँ। यहाँ चाहिँ चिया मैले रेडी पारेको छु बनाउनुलाई चाहिँ। यहाँ चाहिँ म चाउचाउ लाउँदैछु। चाउचाउ बिना खाँदैन बाहर भुटेको नानीहरूले, त्यही भएर म चाहिँ चाउचाउ लाउँछु। यसरी नत्र खाँदै खाँदैन, त्यही भएर। छोरीहरूको डिमान्ड चाहिँ यसलाई मजाले उ चलाएको छु भातलाई चाहिँ यसरी। दुध चाहिँ घोप्टेर गएर यता काम गर्दा गर्दै अनि यहाँ चाहिँ चिया पाक्दैछ। चिया चाहिँ तपाईँहरू कस्तो बनाउनुहुन्छ? म चाहिँ यस्तै बनाउँछु चिया चाहिँ, यस्तै हो, आफ्नो तरिका हुन्छ आफ्नो। दालमा चाहिँ भेन्डी लाउनुलाई चाहिँ गर्दैछु। यो भेन्डी चाहिँ सानो सानो छ, पनि कति महँगो यो भेन्डी पनि। भेन्डी चाहिँ यो दुध पञ्चायतले चिया चाहिँ उम्लेर गएको। यहाँ दाल चाहिँ छ, यसमा चाहिँ कालो दालमा लाउनुलाई मैले चाहिँ गरेको। यो चाहिँ भेन्डी कति महँगो अहिलेको सिजन, नयाँ सिजन त्यति निक्लेको छैन, त्यही भएर होला महँगो हुन्छ होला क्या। त्यही भएर चाहिँ यहाँ यति काटिसकेँ, अब दालमा लाउनुलाई। यो चाहिँ दालमा लाउनु राम्रो हुन्छ नि त, यसको चिप्लो मजाको आउँछ दाल। यस्तो यो खस्रो भए पनि अलिक चिप्लो चाहिँ मजाले दिन्छ कि यसले। यो चाहिँ भेन्डीलाई चाहिँ कसैले त्यसरी लगाएर खानु भएको छ तपाईँहरूले। रेडी भइसक्यो। यो चाहिँ बाबाको कप हो, यो चाहिँ सुगर फ्री हो। बाबा चाहिँ चिया सुगर फ्री पिउनुहुन्छ, त्यही भएर। बाउको चिया, बाउलाई चाहिँ चिया लगिदिनु भएको। दाल यहाँ चाहिँ छ, मैले लगाइसकेको छु भेन्डी र दाल चाहिँ यहाँ। छोरी चाहिँ स्कुल जाने तयारी होइन? स्कुल जाने तयारी होइन?
होइन।
हो। हेलो, नमस्ते गर चाहिँ, नमस्ते है छोरी, नमस्ते मामुलाई। नमस्ते मामु, सेवा ढोग गरे, ढोग गरे हो। जिवा गर्नु, जिवा, हातमा जिवा, जिवा। के गर्नुभएको? हँ? न? कोकोले सबै त्यहाँ के गर्यो त? के टिपेको यो मैला? चाउलेनी हो, म चाहिँ यसलाई चाहिँ बाख्रालाई दिनु लगाएको हो। कुँडोसँग मिसाएर चाहिँ चाउलेनी दिनुपर्छ, राम्रो हुन्छ। यो चाहिँ कपाल धुँदा पनि राम्रो हुन्छ अरे के। यो चाहिँ राम्रो पहिलादेखि युज गरेको चाहिँ पहिला पहिलाकोहरूले चाहिँ कपालमा चाहिँ यो लाउँथ्यो कि यो चाउलेनीको सफा पानी फर्स्टको फालेर दोस्रो सेकेन्डको पानी राखेर कपाल धुँदा राम्रो हुन्छ अरे। यो चाहिँ छ मेरो बाख्रा, यो चाहिँ बाख्री, यो चाहिँ मेरो कुँडो पनि पाकिसकेछ। यताउता गर्दा गर्दै आइया हो, मेरो पाठा चाहिँ यहाँ सुत्छ क्या। यहाँ चाहिँ म कुँडो दिन्छु बाख्रालाई। यहाँ चाहिँ छ भोटुको कहाँ गयो? यो चाहिँ मलाई हिजो आगोले भन्नाले उयोले चाहिँ ला, यो त पस्दैन पो रहेछ। केले उघाउनु? तातो छ होला। तातो त के हुनु? केले पकाउनु? उता तिमीहरू जाऊ, उता, उता म दिन्छु। उता तिमी पनि जाऊ, ममको बुबु हौ। डल्ले मोटाउनु परेन। खाऊ, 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 बुबु खाऊ। मामुलाई बुबु मागा, मलाई बुबु चाहियो, पछि चाहियो। आता, ता, ता। ल, होइ। चोक्टा त निक्लेन त हो। आचु, तातो। तातोले पोल्यो। केले उघाउनु? यो उयो भएछ है। भित्र भएछ। कुँडो बाहिर चाहिँ आएछ। सबै पोख्यो नि। म दिन्छु के दिन्छु, घाँस पनि दिनुपर्ने। यसो यसो म यहाँ चाउलेनी लाउँछु। आत्थौ। धेरै भयो चाउलेनी। तातो, तातो, तातो। तातो छ नि त हो। यहाँ चिसो मिसाउँदैछु। यतिको त हुन्छ ल। नुन पनि थप्नु पर्नेछ। नुन पनि, यो चाहिँ बाख्रालाई मैले छुट्याइदिएको नुन हो। अनि धेरै हुन्छ क्या यति। ल खाऊ, तातो छैन अब। यो चाहिँ बाख्रालाई मैले नुन छुट्याइदिएको, बाख्रा सुँगुर, ल सुँगुरलाई पनि दिनुपर्ने छ चारो। यस्तै हो, यहाँ राखौँ बरु, आगो छ यहाँ। यो चाहिँ कहाँ राख्नु पानी? यसमै राख्नुपर्ने छ। चाउलेनी चाहिँ यहाँ राखौँ बरु, भरे काम लाग्छ। ए, छोप्दैन पो रहेछ। यहाँ फेरि अर्को पाठो फेरि दुध, पाठो चाहिँ यहीँ कुनामाथि सुत्छ। ल खाऊ पानी खाऊ त है, चेले छ। तिम्रो नि आउँछ ममा एकछिनमा ल। खाऊ खाऊ, तिमी पनि खाऊ त, तिमी पनि खाऊ त यहाँ। ल ल खाऊ। कस्तो छ? आमै, खाँदो पो रहेछ क्या। खाऊ खाऊ, अलिकति अलिकति भयो। खाऊ त, मिठो छ मिठो। खानु, पानी हुनुपर्छ अब, तिमी पनि यस्तै खानुपर्छ, न त ज्यान कसरी आउँछ। खाऊ खाऊ खाऊ। घाँस दिनुपर्ने, घाँसै छैन। यही मकै नै काटेर दिनु पर्यो। घाँस त जङ्गल जानु पर्यो ल्याउनुलाई अब। म चाहिँ सब्जी पकाउन लाग्छु, हेर्नु सक्नुहुन्छ मेरो सब्जी यो चाहिँ छ। यो चाहिँ निगुरो आलुसँग चाहिँ पकाउन लाग्छु मैले। यहाँ चाहिँ छ कराही। मेरो आजको सब्जी चाहिँ निगुरो हो, मैले पकाउन लाग्छु। कति महँगो निगुरो थाहा छ तपाईँहरूलाई? 3 मुठाको चाहिँ 100, कति महँगो है। अहिले चाहिँ भर्खर निक्लिँदैछ नि त, त्यही भएर चाहिँ महँगो हुन्छ सब्जी पनि। अनि पाहाडतिर चाहिँ, हाम्रोतिर चाहिँ किन्नु पर्दैन सब्जीहरू। उयो जङ्गल गयो भने गोठालो गर्दै गर्दै यति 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 पेलाउँछ। खानु पनि कसले खान्छ डेली हुन्छ नि, फ्याँक्नुपर्छ हामी चाहिँ पकाएर, कि त त्यतिकै ल्याएर फ्याँकिदिन्छ क्या। त्यतिकै भन्नाले पनि खाँदैन धेरै, अब खाइराखेपछि अमन हुन्छ नि त, अपच हुन्छ। त्यही भएर चाहिँ हाम्रोतिर चाहिँ टन्न पाउँछ, तर त्यति धेरै खाँदैन। सिजनमा चाहिँ खान्छ, अलिक त्यति चाहिँ खाँदैन भनौँ न, अलिक धेरै अमन हुन्छ नि त खाइ, डेली त्यही खानुले चाहिँ त्यही भएर। मेरो सब्जी यो भएर लानुपर्छ भन्दैछु म। मैले लगाइसकेको छु सब्जी, देख्न सक्नुहुन्छ सब्जी चाहिँ यहाँ छु। यो चाहिँ फुल राख्नु, के पो सब्जी बनाउने, यसमा चाहिँ म सब्जी राख्नुलाई बनाउँदैछु। यसमा चाहिँ यो लाउनुपर्छ, किनकि यो चाहिँ पुरानो हो नि त, त्यही भएर। यो चाहिँ मकिसकेको, अब म चाहिँ माथि लगेर यसमा सागहरू धनियाँहरू रोप्नु मिल्छ नि त यसमा त, किन फ्याँक्ने, युज गर्नु भनेर म चाहिँ यो युज गर्नुलाई तयार गर्दैछु। यसमा चाहिँ यसरी पुरानो हो कि यो पुरानो यहाँ मकिसकेछ, यहाँ चाहिँ त हुन्छ हुन्छ होला, यहाँ मकेछ, फ्याँक्नुभन्दा युज गरेको राम्रो। त्यसरी रेडी पारेको छु। यहाँ चाहिँ कपडा राखेको छु, यहाँ चाहिँ माटो राख्नुलाई यहाँ नि, अनि यहाँ नि, यहाँ चाहिँ मिलाएर माटो राखेर यो काट्ने मजाले मिलाएर 3 स्टेप छ यहाँ। यो चाहिँ मैले सफा गरेको, यति मैला यहाँको मैला मैला थियो, सफा गरेको। आजको मेरो चाहिँ रुटिन यही हो। अनि यो चाहिँ भित्र राख्नु पर्ने छ बोराहरू, यहाँ देख्न सक्नुहुन्छ। ओहो, सामानहरू त्यस्तो छ, लट्ठालिङ्ग छ कि पुरानो सामानहरू यहाँ सबै थन्कु मुन्कु गरेकै पुरानो सामानहरू देख्न सक्नुहुन्छ। पुरानो काठहरू, बटमहरू, यहाँ के के छ, के के भण्डार, सामानको भण्डार यहाँ चाहिँ। ला, यसको काठी त झरेछ पो यहाँ त। यो चाहिँ निक्लेन क्या हो मेरो। सबै के के झरेछ मैले छैन त।
यसलाई चाहिँ म माथि लान्छु। अब छ कुकुरको मासु तताउँदैछु भात दिनुलाई। यहाँ चाहिँ छ कुकुरको भात। हामीले भन्दा कुकुर चाहिँ मोज मस्ती छ कुकुरको मासु दिल्ली। मासु बिना भात चल्दैन, रुच्दैन भने जस्तै कुकुरलाई पनि भात मासु चाहियो। यहाँ चाहिँ मेरो अघि दुध चाहिँ पोखेको थियो कि, दुधहरू पोखेर खत्तम। तातिँदैछ। कुकुरको भात रेडी भयो। तिम्रो भात आयो, खाऊ, तातो तातो भात। ल। मेरो फुलहरू फेरि मैले झराएको छु, किनकि आज चाहिँ 100 मिटरको उयो हावा आउँछ अरे, 100 मिटर स्पिड हावा आउँछ अरे। अस्ति पनि लडायो, त्यही भएर बाबाले चाहिँ मलाई भन्नुभयो, फुलहरू तिम्रो चाहिँ झराउ है, हावा ठुलो आउँदैछ अरे, झराउँछ है उडाएर भनेर मैले चाहिँ झराएको। यता यिनीहरू चाहिँ यता भुइँमा राखेको, अझै बाँकी छ। यिनीहरू पनि सबै झराउनु पर्ने छ। फुलहरू हावाले उडायो भने सत्यानाश हुन्छ। फेरि 100 रुपियाँको चुना लाउँछ, 100 रुपियाँ, यसको 100 रुपियाँ अरे एउटाको। अनि कति पैसा त वा जान्छ त हौ। अस्तिको छवटा ल्याउनु भएको छ, सबै झराउनु पर्ने छ। यिनीहरू पनि हावाले उडाइ झरायो भने छैन, त्यही भएर म चाहिँ अब झराउनु लाग्छु यिनीहरू। अस्ति हावाले सबै फुटाएर राखेँ, मेरो बिजोग भएछ। यिनीहरू पनि अब झराउनु पर्छ, भरे हावा आयो भने छैन, त्यही भएर बिजोग छ। यहाँबाट चाहिँ घर बन्दैछ। यसमा देख्न सक्नुहुन्छ, मैले चाहिँ झराइसकेको छु यसरी। यिनीहरू चाहिँ अस्ति भर्खर रोपेको, यिनीहरूको बच्चा निक्लिँदैछ। यहाँ देख्न सक्नुहुन्छ। अस्ति चाहिँ उताको चाहिँ यस्तो सबै झराएर फुटाइदिएर कि बिजोग बनाएछ। अनि मैले चाहिँ सबै झराइसकेको छु यसरी। अब यहाँ चाहिँ माटो लगाउनु पर्ने, यहाँ चाहिँ लाई लागेर के खत्तम बनाएछ। यो लाई चाहिँ कसरी हट्ने हो? यति साह्रो किरा, यो किरा चाहिँ कसरी हटाउने? बिजोग बिजोग बिजोग। यहाँ चाहिँ काम हुँदैछ। यहाँ चाहिँ पानी जम्ने ठाउँ हो, त्यही भएर सफा गर्दै। यहाँ चाहिँ अस्ति मैले साग रोपेको उम्रेको छ। यहाँ रोपेको त उम्रेको छैन त। यहाँ चाहिँ मैले करेला रोपेको। यहाँ चाहिँ मैले तोरी रोपेको थिएँ। के हो, के हो? मैले चाहिँ रेडी बनाइसकेँ। मेरो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी यो पनि अलिकति काट्नुपर्ने छ। यहाँ छ, यहाँ चाहिँ यसरी बनाएको छु। अब चाहिँ म यहाँ के रोप्छु भने त्यसको भिडियो पनि बनाउँछु म एक दिन। ल्याउँदैछु। ए, कहाँ अट्क्यो मेरो भारी। ए हो, ए हो, ए। झाऱ्यो भने चाहिँ घाँस ल्याउँदैछु। बाख्राको लागि गाह्रो छ।
टमेटो, टिपे, टमेटो। ए, टमेटो।
के को टमेटो? कहाँ छ टमेटो? आया हो। खै के हो, के हो? खै के हो, के हो?
यो काट्नुपर्छ।
नकाट। घाँस ल्याएको सबै कपालमा के पर्छ? ए, काट्नु हुँदैन, आए। हात काट्छ।
छैन।
यो टमाटर।
होइन, टमाटर होइन।
अर्को पनि। कोही टमाटर? आन्टीको छ। ए, यहाँ छ टमाटर यो।
यो घाँसको नाम चाहिँ करी पत्ता हो। यसको नाम करी पत्ता। खान्छ कि खाँदैन?
यो।
उसको फल लाग्नु लाग्यो करी पत्ता।
यो। अर्को
के गर्ने, खाने हो? खाने?
यो।
अच्छी ढ्याउ ढ्याउ गरेछ।
देऊ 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 देऊ।
होमवर्क गर्यौ?
होमवर्क गर्यो।
आफै खान थाल्यो। त्यो बच्चा एउटै छ कि त्यसको निकालेको हेऱ्यौ?
निकालेको छैन, अन्त कोही बिग्रेको फुटाइदियो सबै।
ए।
चारवटा कतिवटा छ। ऐ नानी, ऊ मच्छरले खाएछ गालामा। ऊ आमै कस्तो ठुलो छिर नानी।
नहिर्काउन।
राम्रो होइन त्यसो, बेबी सानो छ त्यहाँ, आया हुन्छ, नगर। नो नानी, नो बेबी, नगर न।
ठुलो गोठी।
हान्छ पो त्यो गोठले।
हान्दैन।
तिमी चाहिँ खाली खुट्टा के गरेको त्यहाँ? यता आऊ। अब घाँस म लाउँछु त्यहाँ बाख्राले, यता आऊ।
किन?
नगर नि तिमी चकचक यसरी। जाऊ न तिमी भित्र जाऊ, होमवर्क गर।
किन?
अहिले किन अहिले लट्ठी।
बरु होमवर्क गरिसके।
कहिले गर्यौ ल, कहिले गर्यौ देखाउनु मलाई, म हेर्छु नि गएर फेरि छैन भने।
छ।
छ। बेलुकाको सब्जी चाहिँ यो छ, अनि यहाँ छ पुलो हो, पुलो। यो चाहिँ बेलुकाको सब्जी हो। म चाहिँ यसै पकाएर खान्छु है त। बाँकी पनि लगाउनु मिल्दैन। रेडी टु डन मेरो सब्जी। मेरो भिडियो चाहिँ यति नै। बाई बाई। अर्को भिडियोमा चाहिँ म लिएर आउनेछु।